अधिकांश युवाको रोजाइमा सरकारी जागिर वा बैंकको जागिर पर्ने गरेको छ। सोही लक्ष्यका साथ उनीहरू अध्ययन पनि गर्दछन्। तर कोही बैंकको जागिर छोडेर आफ्नै इलम गर्न पनि हौसिन्छन् भन्ने सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ। तर डडेल्धुराका दुई दाजुभाइले आफ्नो हुँदा खाँदाको जागिर छोडेर जिल्लामै पहिलो ब्लक उद्योग सञ्चालनमा ल्याएका छन्। उत्कृष्ट जागिर छोडेर आफ्नै उद्योग सञ्चालन गरेका दुई दाजुभाइ अहिले गाउँका युवाका लागि प्रेरणाका स्रोत पनि बनिरहेका छन्। डडेल्धुराबाट पालिका खबरदाता शेर भण्डारीको एक रिपोर्ट।
यिनी हुन् नरेश विष्ट र टेकबहादुर विष्ट। नरेशले एनएमबी ब्याङ्कको म्यानेजरको जागिर छोडे। टेकबहादुर विष्टले शिखर टेक्निकल कलेजको प्रशिक्षण छोडे। दुवैले आफ्नो पेसा छोड्नुको उद्देश्य राम्रो तलब नभएर होइन, आफै केही गरौँ भन्ने जोसले हो। भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे भने झैँ यिनीहरूले गरेको आँट अहिले सफल हुँदै गएको छ। उनीहरूले डडेलधुरामै पहिलो पटक ब्लक तथा इँटा उद्योग सञ्चालन गरेका छन्। डडेलधुरामा इँटा तथा त्यस किसिमको ब्लक उद्योग नहुँदा नागरिकले महँगो मूल्यमा कैलाली कञ्चनपुरबाट इँटा तथा ब्लक ल्याउने गरेका थिए, जसले गर्दा गरिब तथा विपन्न समुदायको पक्की घरमा बस्ने सपना पूरा नहुने गरेको थियो। तर डडेलधुरामै उद्योग खुल्ने भएपछि अब सस्तो मूल्यमा भूकम्प प्रतिरोधी घर बनाउन सकिने उनीहरूको भनाइ छ।
डडेलधुरा एउटा सामान्य घर बनाउँदाखेरि पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था थियो। त्यो समस्यालाई मध्यनजर गर्दै हामीले यो सिएसइबी ब्रिकको कन्सेप्टको धारणा लिएका हौँ, जसमा चाहिँ यसले हामीले चाहिँ हाम्रो यतातिर स्थानीय उसमा पाइने कच्चा पदार्थहरू नै प्रयोग गरेर भूकम्प प्रतिरोधात्मक संरचनाहरू बनाउन चाहिँ सहयोग पुग्छ। यसको एउटा अर्को फाइदा के छ भने यसले चाहिँ हामीले प्रदूषण नियन्त्रण गर्छ।
करिब 2 महिना पहिले 10 लाख लगानीबाट सुरु गरेको उद्योग अहिले बजारमा उत्पादन पुर्याउँदासम्म 50 लाख लगानी हुने उनीहरूको विश्वास छ। पहिलो उद्योग भएकाले स्थानीय सरकारको पनि ब्लक उद्योगमा चासो बढेको छ। लगानी थप लगाउनु पर्ने देखिएकाले स्थानीय सरकारको सहयोगको अपेक्षा उनीहरूको छ।
स्टार्टिङमा हामीले यो बेताल कङ्क्रिट उद्योगमा यो गर्दाखेरि 10 लाखबाट स्टार्ट गरेका थियौँ भने अहिले चान्चुन लगभग 30 लाखसम्म हामीले लगानी गरिसकेका छौँ। 30 लाखको लगानी भएको छ यसमा र आउँदो एक वर्षसम्म हामी 50 लाखसम्म लगानी गर्ने अपेक्षा गरिरहेका छौँ। यो आर्थिक स्थितिमा अलि कमजोर भएका आर्थिक विपन्न परिवारका मान्छेहरूले पक्की घर बनाउनलाई अलिकति समस्या हुन्थ्यो, तिनीहरूको लागि चाहिँ अब चाहिँ डडेलधुरा जिल्लाबाट नै सस्तो रूपमा इँटाभन्दा सस्तो नै पर्छ।
उद्योगमा सुरुवातमा 10 जनाले प्रत्यक्ष रोजगारी र 17 जनाले आंशिक रोजगारी पाएका छन्। कोरोना महामारी बीच भारतमा रोजगारी गुमाएकाहरूले समेत घर नजिकै रोजगारी पाएका छन्।
पहिले चाहिँ इन्डियामा काम गर्थेँ हैन। जबदेखि डडेलधुरामा सरले यो इँटा कम्पनी खोल्नुभयो त्यो दिनदेखि हामीहरूले रोजगार पनि पाएका छौँ र हामीले घर परिवारलाई पनि टाइम दिन पाएका छौँ र यहीँ हामीहरूले रोजगार गर्न सके गरेर पनि गर्न सक्छौँ कि केही हामीहरूले अलिकति मेहनत गऱ्यौँ भने यहीँ पनि नेपालमै पनि केही गर्न सक्छौँ।
पछिल्लो समयमा कोरोना भाइरसले गर्दा देशमा बेरोजगारीको दर सिर्जना भएको छ। बढ्दो बेरोजगारीलाई कम गर्न नगरपालिकाले पनि युवा स्वरोजगारका विभिन्न कार्यक्रम ल्याएको जनाएको छ।
कोभिड-19 को प्रभावले गर्दा धेरै नागरिकहरू विदेशबाट अहिले घर फर्केका छन् र विगत लामो समयदेखि बेरोजगार रहेका नागरिकहरूलाई रोजगारीसँग जोड्ने कुराहरूमा हाम्रा थुप्रै कार्यक्रमहरू अगाडि बढेका छन्। जस्तै भैँसी प्रवर्धन कार्यक्रम मार्फत करिब 100वटा भैँसी यसपाल पटक हामी वितरण गर्दैछौँ। गाई प्रवर्धन कार्यक्रम मार्फत गाई वितरण गर्दैछौँ। आलु प्रवर्धन कार्यक्रम मार्फत हामीले अनुदानमा आलुको बिउ उपलब्ध गराएका छौँ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हाम्रा विभिन्न विकास निर्माणका कामहरू अगाडि बढेका छन्, त्यहाँ पनि उहाँहरूको रोजगारीको अवसर सिर्जना हुन्छ।
देशमै केही गरौँ भन्ने युवाहरूका लागि यी दाजुभाइ प्रेरणाका स्रोत हुन्। त्यसमाथि पनि अरूलाई रोजगारी दिन सक्ने गरी अघि बढेका युवाबाट स्थानीय सरकारले पनि केही सिक्न आवश्यक छ।